Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी सबैजना सन्चै आराम छौँ। ड्याडी र म चाहिँ अलिकति नरमाइलो छौँ, किनकि ड्याडी र म चाहिँ आज दुईजना मात्रै घरमा बस्नुपर्ने हुन्छ, किनकि आमा भाउजू बाबु भएर चाहिँ मामा घर जान लाग्नु भएको छ। भोलि चाहिँ अब आमा खुवाउने औँसी छ नि त, त्यो कारणले गर्दाखेरिमा चाहिँ। अनि त्यसपछि आमा कति बजी जान लाग्नु भएको तपाईँ मामा घर?
दसैँ गर्छ नि त्यहाँदेखि।
यामा दसैँपछि बल्ल हो भनेपछि त कोसेलीहरू त अब देखाउने र नहाँस्नु है कोसेली।
आलु प्याज
यो हाम्रो घरमै गरेको प्याज होइन आमा?
प्याज नि आलु प्याज।
आलु नि घरकै हो? प्याज आलु टक्क लगाएर अनि अरू?
अरू अब पसलमा किन्ने र बजारमा।
ए त्यही त।
फलफुल किन्न
त्यसपछि फल पनि किन्न छ? ए मेरो बाबु पनि मामाहरू नगएको धेरै भयो नि त, मामाहरू गएर चकचक नगर नि फेरि है। त्यता त बाघ आउँछ फेरि, मैले त भनिसकेँ नि त तँलाई, बाघ आउँछ त्यता त, थाहा होला नि। त्यहाँ त भैँसीहरू पनि अजिब अजिब हुन्छ, दसैँमा भैँसी काट्न ला अरे, भैँसी नै भाग्यो अरे काट्न पनि छोडेर होइन त आमा? रमितै भएको थियो त्यतिखेर त है, 3 दिनपछि पाएन भैँसी पनि
अनि 3 दिनदेखि पाएर अनि बल्ल काट्यो।
बल्ल बल्ल काटेर हेर्दैन। त्यो त म हिजो पनि भनिसकेको कुराहरू चाहिँ। अनि त्यही त म पनि अब एकछिन यसो बजारसम्म जान्छु, अनि आमाहरूलाई ट्याक्सी चढाएर चाहिँ म पनि निस्किन्छु भनेर म पनि जान लागेको छु। त्यही प्याकिङ स्याकिङ भइसक्यो सबै कुराहरू, त्यति मात्रै हो। कसरी के किन्न बाँकी नै छ?
किन्न बाँकी छ।
ल
अब लास्ट दुई
ए होइन, म त्यहाँ के लगाइजानु रहेछ पसन्द लाग्यो त्यस्तो। ड्याड आज तपाईँहरू मात्रै एक्लै हुनुभयो, आज खास खाना खाने त हामी मोमो झोल अनि एक एक गिलास कोक खानु पर्ला है। यत्रो छ लसुन हेर्नु न, सबै हाम्रै घरमा उम्रेको लसुन हो कि उमारेको। यहाँ आलु भयो, प्याज भयो, यहाँ मात्रै होइन अझै यता पनि रहेछ कि प्याज त है। ए ल आलु त यतापट्टि पनि रहेछ अझै। ल हेर्नु त यहाँ आलु, ए यत्रो आलु है। अनि अब यहाँ अब पर्सन र दिदी बस्नुहुन्थ्यो क्या अरे, अब जानुभयो। यो घाँटी गाह्रो खाली नै छ अब, यत्तिकै छ। अनि यहाँ चाहिँ अब यस्तै स्टोर रुम जस्तै भनौँ न, यस्तो तेलसेल अब चामलहरू, अनि त्यसपछि यतै ग्यासहरू भयो, आलुहरू भयो राखिन्छ के अरे। अनि त्यसपछि
खुल्ला रहेछ,
हजुर
खुल्ला रहेछ अनि किन्ने हो।
के खुल्ला रहेछ नि किन्नु भनेर नि। आज त्यो शनिबारको दिन के खुल्ला होला र है,
किन्ने हो नभए जान्थ्यो।
नभए जानु। ल त्यही अब म भनेपछि बजार गएर हेर्दै गरौँ त कता के खुल्ला छ भनेर।
हुन्छ।
अब अनुहार देखिन्छ कि देखिँदैन यार, घामै यताबाट पऱ्यो, अब यस्तरी बोल्नु पऱ्यो। त्यही त अन्त जान लाग्यो, निस्केको बाइक लिएर त निकाली, यहाँ डोजरले बाटो खन्दो रहेछ फेरि। अनि त्यहाँ जाने बाटै छैन, बाइक छिर्ने बाटो पनि छैन। अनि त्यसपछि अब जान पनि मन लागेन फेरि, अब घामै भए पनि डोजरले खनेको हेर्न त अब बच्चैदेखि मनपर्ने हो, हेरेर बसिरहेको छ के अन्त नि। अब त्यो भरिसकेपछि चाहिँ अब त्यो ट्र्याक्टर जान्छ के अरे, अनि त्यसपछि त्यहाँ बल्ल बाटो खोलेपछि बल्ल निस्किनु पर्ने। बल्ल निस्क्यो ट्र्याक्टर यार, बहदा बहदा त्यो लगाएको सनस्क्रिन पनि सबै चुहिएर गइसक्यो होला। अब खुट्टा त अब के कुरा गर्नु, खुट्टा लाउने कुरा नि हुन्न सनस्क्रिन, खुट्टा नि अब हुन त अब झुट नबोली भन्दा त पहिल्यैबाट डढेको थियो, त्यही पनि अब घाममा बसेर अलिकति पर्सेन्ट भए पनि डार्कनेस बढ्यो भन्छु म चाहिँ। यसरी त गए टक्क लाएर बल्ल बाटो खुल्यो। अब हातहरू पनि समाप्त धैर्यता भएर चाहिँ बसेको म, किनकि डोजर पनि त्यहाँ चलिरह नि त, त्यो मात्रै नभएर यो भइरहेको काम अब आफ्नै गाउँठाउँको लागि हो नि त, धैर्यता भन्ने चिज पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर सनस्क्रिन चाहिँ टिल्लै भयो, यतापट्टि घामतिरबाट देखाउनु पर्दाखेरि चाहिँ। ल बाटो खुल्यो, अब म निस्किन्छु क्यारे। हामी चाहिँ अहिले सपिङ गर्न आएको छौँ। बाबुको लागि चाहिँ हामीले यहाँ लिइसक्यौँ। यो एउटा कट्टु भयो अनि यो एउटा टी सर्ट, शीतल छ, यो कालो भए पनि शीतल छ, मन पऱ्यो। Do you like this? अनि जुत्ता किन्ने कि नकिन्ने? जुत्ता यहाँ छ आइजी बाबु, ल जुत्ता। सानो हुँदा तैँले यही यत्रै त लाथिस् तैँले जुत्ता, अहिले त हेर त कत्रो भइसक्यो जुत्ता, ए यसको त डबल त्रिपल भइसक्यो। हेर त जुत्ता हेरेको यहाँ अब सानसानो मात्रै छ, अब उता नि हेरेको त्यहाँ रहेनछ। अनि अब जुत्ता चाहिँ पर्दैन भने अब यसको चाहिँ अब एउटा यो भयो क्या अरे। हेरौँ न कुर्ता सुर्ता यसो अनि आमा भने औँसी भोलि अब छोराले लाउनु भन्दा पनि तपाईँ लाउनु हुन्न? छैन छैन बहिनी, लाउनु न, तपाईँ नलाउने? अनि भाउजू तपाईँ नलाउनु? लाउनु न, नलिकि केही नि।
पर्दैन कि बाबुलाई किन्ने जाने।
यो पनि राम्रो छ त जिन्स त।
साइज लिएर।
बाबु Alex, do you like this? Colour राम्रो है यो जिन्सको।
ठुलो हुन्छ तिमीलाई।
ल बाबुलाई मात्रै चाहिँ लिएर जानु पर्ला, यो अहिलेको भइहाल्यो के अरे यो। ओहो हिरो हुनुभयो त। जुत्ता चाहिँ अब यसको सेतो हुनुपर्ने हो। यतापट्टि आऊ त, यतापट्टि यतापट्टि। घाममा टल्क्यो अँध्यारोमा त, घाम पर्दा त यो पनि कालै देखिँदो रहेछ। काका मात्रै के भन्नु। ल अब त हिरो भयो है। ल ल ब्याग बोक्नुहोस्। ल आउनु, टेम्पो हाम्रो ट्याक्सी पनि आइसकेको छ, ल आउनु। अब आमाको लागि आज धन्न, आज भोलि के अरे आज शनिबार भए पनि तर आज चाहिँ पसल खुल्ला रहेछ भोलि, किनकि आमा हुने उस छ नि त। अनि आज चाहिँ मान्छेहरू एकदम भिड हुनुहुन्छ कि बजारतिर, लास्ट भिड छ आज। अब आमाहरूलाई केही किन्ने?
केही पर्दैन। ए आमाहरूलाई किन्न खाऊ।
आमालाई ए तपाईँले किन्नु भएन, तपाईँ मान्दै मान्नु भएन, भाउजूलाई पनि मान्दै मान्नु भएन, अब के गर्नु त? अब आमालाई किन्ने?
आमालाई किन्ने कि
अब आमाहरूलाई चाहिँ लुङ्गी किन्ने। ल हेर्नु, ल ल बस्नु। ल अब ट्याक्सी पनि आइसकेको छ। ल दादा अगाडि नबस्नु।
अगाडि भयो दुईजना
ए ल बस्नु। ल आमाको लागि लुङ्गी पनि किनिसक्नु भएको छ। ल अब सररै जाने कि अब अझै के काम बाँकी छ आमा?
फाल्तु किन्न खाऊ।
फालफुल अब डुम्रेमै फालफुल। ट्याक्सी यहाँ कुरेको अघि नैबाट हो, अब फालफुल डुम्रेमै गएर किन्नु होला।
आएको त भर्खर हो नि त हामी।
अनि त्यही त नि, अब ट्याक्सी पनि होइन अब कुराउनु हुन्न कि धेरै, त्यही पनि टाइममा पुग्नुपर्छ कि मामु घर, होइन त बाबु?
पुगिहाल्यो नि।
यसको खै सर्ट। ल ल ल निस्किनु ल, अब जानु सर, म पनि निस्किन्छु, तपाईँहरू पनि निस्किनु। ल बाई बाई। ढोका खोलिदेऊ मम्मीलाई आमालाई, भित्रबाट लक छ, भित्र लक छ कि। ल ल बाई। खै बाई गरेको? ल बाई बाई नै गरेर न अब। ल ओइ पुन्टे नचलिकन बसेस् है, भोलि आइज नि चाँडै टाइममा। अगाडि बस्नु भएको थियो नि त दुईजना, के भयो?
तिमी जाऊ न।
जा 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 बिचमा बस जा, झ्यालमा बस्नु ला होला, अलिक विचार गरेर लानु है फेरि। दाजु झ्याल स्याल लगाइदिनु है दाइ, लक गरिदिनु झ्यालहरू, अनि एसी लगाएर लैदिनु पऱ्यो। ल बाई बाई बाई। ल राम्रो जानु आमा, पुगेर चाहिँ गर्नु। यता जाऊ उता जाऊ, अनि त्यसपछि बल्ल बल्ल काम सकेर अहिले चाहिँ म बल्ल आनन्दले बसेर चाहिँ कफी खाँदैछु। फ्यान हेर्नु न, एउटा होइन कि 1 2 3 4 चारवटा फ्यान चलिरहेको कि, शीतल नि त्यस्तै भयो। अनि यता मेरो कफी पनि आएर पनि मैले खाएर पनि सकाउनु लागिसकेँ। अनि यहाँ नानी सुत्दै थियो, हेर्नु नानी उठिसक्यो। अनि यहाँ दिदी हुनुहुन्थ्यो, दिदी कहाँ जानुभयो जानुभयो, बिचरा नानी उठिसक्यो, तर्सिने कि देखेर। अहिले चाहिँ जे होस् म आइसकेँ घर, अब खाना खान लाग्यो। भित्रै बसेर खानु पर्ला। यता आमा हुनुहुन्छ, आमा ठ्याक्कै खाना खाने बेला आइपुगेछु है।
हजुर बाबु। कस्तो सम्झिराखेको यस्तो पनि आइपुग्नु बाबु भने त।
ए बा आची के हो त नि बा यस्तो?
है बाबु, यो गोल्टेनवाला छ्याङ
यो गर्मीको औषधि नि हो बा है।
हो।
ल त ल अब लाउन एक गिलास हाल्नु के
खान्छ बाबु?
होइन नखाने आमा, मलाई त कस्तो यो देखेर ढेँडो खानु मन लाग्यो बा है।
ढेँडो खानु मन लाग्यो? खाऊ नि त बाबु, ढेँडो खाऊ।
ल नि त बाबु एक दिन ढाडो खाऊ।
कोदोको ढेँडो आयो आमाले मलाई पनि पस्नु भयो। तपाईँ पनि खानु त आमा?
ल ल बाबु ल।
डेली पकाउनु भयो डेली?
मैले पकाएँ बाबु।
ए हजुर पकाउनु भयो?
भात चाहिँ ड्याडीले बसाले, दाल नुन लाखा त बाबु।
ए काँक्रो पनि थियो होला नि त आमा, काँक्रो थियो फ्रिजमा?
ए छ नि काँक्रो।
अबि लौ न, म यता बस्छु होला रेडी।
कता?
यता अब
यता ए ल ल,
काँक्रो लिएर लिन आउँछु म। म यता चाहिँ बसेर यसो खाँदै यहाँ एउटा सानो मिसन थियो त नि, त्यो कम्प्लिट गरौँ भनेको। यता ठ्याक्कै खाना खाने टाइममा आइपुगेछु म पनि।
औ त नि हेर न।
ठिक्क भयो, रमाइलो भयो।
यता दाल मैले खाइदियो भयो भाइ।
गाई त भयो त रमाइलो।
यता पानी आयो कि आएन फेरि?
कतिवटा
ए
मनमै भयो।
त्यहाँबाट भए पुग्दैन बाबु। बाले खाने नखाने काँक्रो?
खान्छु नखान्छु कोही के थाहा।
यहीँबाट यसरी आउने पानी भर्ने कसरी रेडी यसमा? यसमा पानी भर्ने त्यसमा पानी भरि कसरी हो त खै? त्यो त फुस्किन जस्तो लाग्यो।
भरि कसरी हो? यसो गर्नुपर्छ बाबु, त्यो धारो मुख फर्काएर, भाँडो फर्काएर भाँडो तल थाप्नु,
त्यतिर थाल्नु जस्तो लाग्यो भाइ। तेरिका बर्बाद लोटामा चाहिँ लानु पर्ला जस्तो लाग्यो, यसमा चाहिँ लानु पर्ला।
फर्काइदेऊ।
खै छोडिदिनु, एकछिन खोल्दैन। ल ल यो भयो, दाल लान्छु।
भयो,
यो दाल
म लगिदिन्छु नि त काली।
पानी यहाँ पर्दैन आमा, म यत्तिकै ठिक छ आमा।
लैजाउँ नि।
यसरी चाहिँ यहाँ पानी यहाँ गरेर चाहिँ यसरी टक्क अब खानासाना खानु पऱ्यो।
2,000 years later.
के अरे म पाउटी खानुहुन्छ तपाईँ?
म खान्न।
ए त्यही त लिएर आएको थिएँ, त्यही भएर। ल सुत्नु है रेडी। हजुर ए म त होइन, मैले खानेकुरा ल्याएछु टन्नै। के के ल्यायो ल्यायो, अहिले खाना खाइसकेपछि पनि एकछिन बसेर भोक लाग्छ भनेको नभन्दै भोक लाग्यो। एकछिन एडिट गरेँ, एकछिन बसेँ, अनि त्यसपछि यसो सोचेको ला मलाई त भोक पो लाग्यो जस्तो लाग्यो। अनि त्यसपछि ठ्याक्कै खानेकुरा याद आयो, मैले पनि ल्याएको थिएँ अमिलो, यो सेल, यो पाउरोटी त भोलि खानुहुन्छ, यो चाहिँ खाने अहिले। अनि यहाँ अब यसलाई के भन्छ, म्याङ्गो ड्रिङ्क लिएर आएको छु मैले। यो चाहिँ मैले जिन्दगीमा नढाँटी भन्नुपर्छ, जिन्दगीमा यसमा खाएँ यो चाहिँ अब मेरै कसम खाएर भने मैले खानै छैन कि यो आज चाहिँ ट्राई गरिदिउँ भनेर मैले लिएर आएको छु। अब त्यही हो, यो खान्छु क्यारे। अनि अहिलेलाई चाहिँ म गुड नाइट हुन्छु, भोलि बिहान चाहिँ म भेट्छु तपाईँहरूसित है त। बिहान बिहानै बाँच्न थालेँ, अब के गर्नु, मनै मान्दैन कि यस्तो गरिसकेपछि। त्यही त good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिन भइसकेको छ। अनि जसमा उठेर भर्खर फ्रेस भएर चाहिँ बसिरहेको छु। अनि आमाहरूलाई पनि फोन गरेको, आमाहरू खाना खान भएको भर्खरै। आउनु त आजै आउनुहुन्छ आमाहरू, तर आज आमा आउने औँसीको दिन हो नि त। सबैजना आमाहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु म चाहिँ। अनि त्यही हो, अहिले चाहिँ जसमा उठेर फ्रेस भइसकेँ। तपाईँले त्यो के अरे किनेर ल्याउनु भयो मासु? यही निमाटिदिनु हुन्थ्यो, कराइ गर्छ त नि। अनि ड्याडीले चाहिँ त कतिखेर उठ्नु भएको थियो तपाईँ? बिहानै उठ्नु भएको थियो होला है?
बिहानै उठ्यो अरे।
बिहानै उठेर तरकारी पकाएर मासु सासु लिएर आएर मासु पकाएर
दाल चाहिँ बाबु
यामा ड्याडीले त भोजै पकाउनु लगाएर पकाउनु भएछ त। के
दुईजनालाई भएर
तपाईँले मलाई मात्रै हो?
आमाहरूलाई पनि हुन्छ नि।
एकछिनमा खाने होला, खाइहाल्नु। भोक लाग्यो तपाईँलाई?
हुन्छ अहिले पछि खाने हो, आमाहरू आएपछि खाइदिन्छ क्या।
भोक लागेन है?
तँलाई ब्रेड बनाइदिउँ के खान्छ त?
हुन्छ त्यो नि हुन्छ है, पर्दैन म के अहिले भोक लाग्यो म आफै बनाएर खान्छु।
अन्डा बनाइदिउँ ब्रेड।
भात चाहिँ आमाहरू आइस खानु पर्ला है, मलाई खानु लागेन के भात त है।
त्यही गर्ने। ल हुन्छ,
त्यो ड्याडीले चाहिँ टक्क पर्दैन ड्याडी, मासु सासु ल्याएर बनाएर ट्याक्क टुक्क गरेर।
तँलाई ब्रेड बनाइदिनु न।
हिजो पनि अब हामी दुईजना मात्रै एक्लै जस्तो हुन्छ, एक्लै अलिकति हुन्छ नि। आमा अब आमा खुवाउने औँसी नि त। अनि ड्याडीले पनि आमालाई उता आमालाई बोलाएर बालाई बोलाएर चाहिँ टक्क हामी खायौँ हिजो गरेर चाहिँ भयो। अनि त्यसपछि म पनि उठेर मैले पनि काम गरेको छु, म पनि फ्री बसेको त होइन। ल टक्क लाएर चिन्ची मिलाएर माछालाई आएर सार दिएर ड्याडी म बस्छु है त एकछिन, त्यसो भए म बस्छु कि अहिले भोक लाग्यो म खान्छु, तपाईँ गर्नु, तपाईँ खानु न नत्र। एकछिन यहाँ बाटोमा धुलो गरेको त नि। ल अब त्यही हो, सबैजना मम्मीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ ह्याप्पी आमा खुवाउने औँसी भन्न चाहन्छु। त्यही नै हो। यो मासको झोल कहाँबाट आएछ किरा त? झ्याल खोलिदिनु पऱ्यो। ल भाग, ऊ ठ्याक्कै खोल्ने बित्तिकै गयो फेरि। झ्याल चाहिँ यस्तो लगाइदिउँ। अनि त्यही त अब, अनि त्यही हो। अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजले म बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।